युएसएको लागि पनि सोचेको थिएँ, तर उताको अलिकति टाइम पनि धेरै लाग्ने भयो।
कन्सल्टेन्सीले जा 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 भनेर गएको हो कि?
ब्याचलर पढ्नलाई युकेको लागि एप्लाई गरेको थियो र आज फाइनली मेरो भिजा ग्रान्टेड भयो। अनि
हामीले लड्डु पनि खाइसक्यो। त्यो क्यास पनि राति आएको है?
राति आएको।
क्रिसमस लागिसकेको थियो?
हजुर, हजुर।
क्रिसमस लागिन्जेलसम्म क्यास आएन भने त अब अहिले मात्र आउने थियो। एकदमै दुःखको यात्रा चाहिँ नि सुरु भइसक्यो तेरो।
हजुर sir.
Lake Education, your path to new beginnings. Successful visa grant stories with Biswa Nepal.
Hello everybody, greetings सबैजनालाई नमस्ते। गुड मर्निङ, गुड इभिनिङ, कुन टाइममा हेरिरहनु भएको छ। मेरो साथमा चाहिँ हाम्रो बाबु श्रीराम यादव छ। उसको चाहिँ भर्खरै युकेको लन्डनमा ब्याचलर्स पढ्ने चाहिँ भिजा आएको छ। सो हामी यो सेसनमा चाहिँ भिजा इन्टरभ्यूको, भिजाको एक्सपिरियन्सहरू सेयर गर्छौँ। प्रोसेसहरू के कस्तो भयो, लेक हेड एजुकेसनमा आउने विद्यार्थीहरूले के कस्तो अनुभव गरे, त्यो चाहिँ हाम्रो भ्युवरहरूको लागि हामी राख्छौँ। सबैभन्दा सुरुमा चाहिँ म बाबुलाई आफ्नो परिचय दिनको लागि अनुरोध गर्न चाहन्छु।
हेलो, गुड मर्निङ सबजनालाई। मेरो नाम श्रीराम यादव हो। मेरो घर चाहिँ पर्मानेन्टली सर्लाही हो। म हाई स्कुल बर्दिवासबाट कम्प्लिट गरेको छु र अहिले लेक हेडबाट ब्याचलर पढ्नलाई युकेको लागि एप्लाई गरेको थियो र आज फाइनली मेरो भिजा ग्रान्टेड भयो। अनि हामीले लड्डु पनि खाइसक्यो।
हामीले लड्डु पनि खाइसक्यो। So very good, Shriram, congratulations. एकदमै दुःखको यात्रा चाहिँ नि सुरु भइसक्यो तेरो।
हजुर सर।
युकेमा त्यहाँमाथि महँगो सिटी लन्डनमा गएर बस्नु छ, हो?
हजुर।
खानु छ र अनेस्टली अर्को अर्को वर्षको फी पनि कमाउनु छ। कुनै पनि नेपालीको सेकेन्ड इयर, थर्ड इयरको चाहिँ नि फी नेपालबाट पठाउने जस्तो धेरैजनाको माहौल चाहिँ नि हुँदैन। थोरैको कोहीको होला, धेरैको हुँदैन। अब यस्तो टफ निर्णय तिमीले किन गर्यौ? यो तिमीले युके चुज गर्नुको कारणहरू भन। कन्सल्टेन्सीले जा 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 भनेर गएको हो कि तिमीले आफूले रिसर्च गरेर, बुझेर, त्यहाँ गएको साथीहरूसँग बुझेर अनि ल म सक्छु भन्ने आँट गरेर गयौ?
सर, मेरो प्लान चाहिँ फेरि 9-10बाटै कुनै इङ्ग्लिस कन्ट्री स्टडीमा जाने प्लान चाहिँ थियो।
तँलाई दुःख पाउन पहिलेदेखि मन थियो?
मेरो प्लान नै सर 9-10बाटै मेरो ड्रिम थियो कि म स्टडीमा इङ्ग्लिस कन्ट्री कुनैमा जाऊँ भनेर। अनि म युएसएको लागि पनि सोचेको थिएँ, तर उताको अलिकति टाइम पनि धेरै लाग्ने भयो। अनि अलि युके पनि उस्ता उस्तै छ, तर टफ त टफ नै छ।
टफ त सबैतिर छ।
अनि लन्डन पनि पढाइको लागि पनि फेरि फेमसै हो।
फेमसै हो।
त्यही भएर मैले युकेलाई सेलेक्ट गरेको अनि आज मेरो भिजा आयो।
अच्छा, अच्छा, very good. Now, moving on, लन्डनमै पनि इस्ट लन्डनै चुज गर्नेको कारण चाहिँ के के थियो? तिमीले इस्ट लन्डनै जान्छु भन्यो, हुन त तैँले आइएल्ट्स पिटीई गरेको थिइनस्, त्यो कारणले पनि होला। आइएल्ट्स पिटीई नगरेकोहरूले पनि अरूमा नै जान सक्थे। तिमीले इस्ट लन्डन नै युनिभर्सिटी चाहिँ किन चुज गरेको हो?
इस्ट लन्डनको हाम्रो नेपाली स्टुडेन्टहरू पनि धेरै हुन त इस्ट लन्डनमा छ। मेरो एक दुईजना रिलेटिभको मान्छे पनि छ र मलाई केही हेल्प र सपोर्ट उनीहरूबाट हुन्छ कि भनेर अलिकति त्योमा गरेको र फी पनि एफोर्डेबल नै छ। त्यति अरू हुन त सबको सेम सेमै छ, तर एफोर्डेबल पनि छ। अनि ऱ्याङ्किङ पनि यो अरू युनिभर्सिटीभन्दा मैले रिसर्च गरेकोमा मलाई राम्रो देख्यो अनि मलाई इस्ट लन्डन मन पर्यो। अनि इनसाइड लन्डन रहेछ नि त, त्यही भएर सर।
ए, ओके। इनसाइड लन्डनमा बस्न पनि महँगो चाहिँ महँगो नै छ। भेरी गुड। यो भयो। सो, मुभिङ अन, अर्कोमा जानु पर्दाखेरि चाहिँ, अर्को कुरामा जानु पर्दाखेरि चाहिँ, तिमी लेक हेड एजुकेसनमा आइसकेपछि इन्टरभ्यू प्रिपरेसनको सपोर्ट कसरी भयो? डकुमेन्टेसनमा, एजुकेसन लोन लगायतको कुरामा के कस्तो सपोर्ट भयो? त्यो कुरा थोरै गर न त।
सर, म सब एउटा मेरो खराब बानी के छ, म आत्तिन्छु धेरै र म आत्तिनुको कारणले पनि म गाली खाएको छु। तर मलाई लेक हेड एजुकेसनबाट सधैँ म्यासेज आउँथ्यो, कल आउँथ्यो, म टचमै हुन्थ्यो। सरहरू मलाई कल गरेर पनि भन्दै थियो, "नआत्तिऊ बाबु", तर मेरो आत्तिने बानी चाहिँ थियो। तर
तेरो क्यास पनि राति आएको है?
राति आएको।
कति कति बजे कल गरेँ मैले?
मलाई त सरले 11 बजे पनि कल गर्थ्यो कहिले। म सँगै सँगै सर पनि मेरोमा धेरै बिजी तर सरलाई पनि धेरै टेन्सन।
होइन, टेन्सन थियो नि मलाई पनि। किनभने अब तिम्रो त्यो क्रिसमस लागिसकेको थियो।
हजुर हजुर।
क्रिसमस लागिन्जेलसम्म क्यास आएन भने त अब अहिले मात्र आउने थियो।
हजुर हजुर।
ओ my God.
अनि फेरि हाम्रो सर्लाहीको ब्याङ्कबाट पैसा पनि नतिर्दिने, अनि सर त्यसको लागि पनि अब सरलाई पनि त उ थियो नि, अब क्रिसमस आउन लागेको छ, फेरि ढिलो हुन्छ भनेर इन्डिया जानुपर्छ नि, केटाको पैसा धेरै खर्च हुन्छ।
अनि 4-5 लाख बढी लाग्थ्यो।
अनि सरले त्यसको लागि पनि मलाई हतार गराएर, तर सरले भन्नुभयो, अनि म काठमाडौँ आएर फेरि फी फटाफट गरेँ।
फटाफट गरेँ होइन बाबु?
अनि सर आएर फेरि ठ्याक्क मलाई भिएफएक्स डेटको बुक गरिदिनु भयो।
अनि thank God.
Finally 4-5 दिनमा मेरो लेकहेड एजुकेसनबाट भिजा आयो।
ल दामी दामी, ल कस्तो दामी भयो। अब ठिक छ, अरू कसैको नाम लिन मन छ लेकहेडबाट तँलाई सपोर्ट गर्नेमा?
सर, फाइनली मलाई सौरभ सरको नाम लिन मन छ, विश्व सर, अनि प्रकाश दाई, दयाराम सर, सब सर मलाई मिलेर धेरै सपोर्ट गरेको छ।
तर सबैले आफ्नो तरिकाले सपोर्ट गरे।
तर मलाई सौरभ सर अनि विश्व सर मेन सपोर्ट गरे।
मेनले चाहिँ मेन सपोर्ट गरे। ल, सौरभ सरको नि नाम आएको छ। Very good. अब अगाडि बढ्नु पर्दाखेरि अब कसरी लन्डनमा टिक्ने प्लान छ त तेरो?
लन्डनमा गएर मलाई युकेभिआईको रुल्स एन्ड रेगुलेसनमै बसेर त्यहाँ पढाइ पनि गर्ने र आफूले आफ्नो खर्च त्यहाँ म्यानेज गर्न सक्ने। हुन त टफ त टफ नै हुन्छ, गाह्रो त गाह्रो नै हुन्छ, तर पनि अब उता गइरहेछ, पढ्नु पनि पर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ, आफूले म्यानेज पनि गर्नुपर्ने हुन्छ। तर म रेडी छु त्यो गर्नलाई, सेक्रिफाई गर्छु अनि बस्छु।
ल, I wish you good luck.
Thank you sir.
यो जो हिम्मत छ नि, पढाइ पनि मेन्टेन गर्नै पर्छ।
हजुर।
पढाइ बिग्रियो भने के काम थियो? पठाइन्छ घर एक, दुई त्यत्रो लगानी गरेर गएको छ, बाबाआमाले के भन्लान्?
त्यही त।
अनि नम्बर 2 काम पनि गर्नु छ। सो नआत्तिकन म सक्छु भनेर नेगेटिभ नसोच्ने, म सक्छु, म दुःख गर्नै आएको हो भनेर चाहिँ गर्नु पऱ्यो, होइन?
हजुर। हजुर।
अब पटक पटक चाहिँ घरबाट पैसा पठाउने अवस्था हाम्रो हुँदैन।
हुँदैन।
हुन्छ त?
हुँदैन सर।
ल, राइट, कति मिनट बोलेछ बाबु? 6 minutes already. ल,
Finally, thanks to Lakehead Education, and if you guys want to study abroad, then come and contact Lakehead Education.
Wait, wait. यो त भन्नु
Vishwa sir, Saurabh sir, thank you everyone.
Alright, ल कस्तो दामी दियो बाबु। यता अलि आइज, यता आइज, एउटा थम्बनेलको लागि दुइटा। यस, ल यो हाँसो र तिम्रो कन्फिडेन्स सधैँ रहिराख्नु पऱ्यो।
Thank you sir.
ल बबाल छ। So those of you watching us, हामी यस्तो सिम्पल कुरा गर्छौँ, we are simple people. त्यस्तो यस्तोवाला हाम्रो केही पनि छैन, होइन?
हजुर सर।
काम गरेन भने गाली चाहिँ मेरो गर्ने बानी छ।
हजुर सर।
सो मैले पनि केही बिगारेँ भने तिमीहरूलाई रिसाउन अधिकार छ, यो कुनै त्यस्तो ऊ छैन। So Lakehead Education, if you're planning to study in any countries in abroad, हामी यही काममा लागेको छौँ। अनेस्टली सकेसम्म बेस्ट सर्भिस केटाकेटीलाई दिउँ भनेर हामी चाहिँ कालिका स्थान दिल्ली बजारको सिल्भर सिटी अपार्टमेन्ट जो त्यो बिल्डिङ छ त्यसको अपोजिटमा चाहिँ हामी छौँ है।
हजुर।
ल बाई बाई गर्छौँ।
Bye bye everyone.
Bye bye.